च्यामासिङबाट नाला गुम्बा र नालाको करुणामयको लागि हामी गइरहेका छौँ। यहाँ अहिले हामी नालाको लागि च्यामासिङबाट हिँडिरहेका छौँ। देगैना भन्छ, देगैना गणेश, देगैना गणेश जुन बाटोको बिचमा रहेको छ। यहाँबाट अहिले हामी अगाडि बढ्ने क्रममा अहिले हामी ब्रह्मायणी मन्दिरको समीपमै पुगिसकेका छौँ र ब्रह्मायणी मन्दिरसँगै एउटा सानो खोला रहेको छ, जुन खोला हनुमान घाटको त्रिवेणीको रूपमा आएर मिसिने गर्दछ। अहिले हामी यो ब्रह्मायणीको यो बस पार्कमा आइपुगेका छौँ, जहाँ अहिले हामीले ब्रह्मायणी मन्दिर देखिरहेका छौँ। अहिले हामी ब्रह्मायणी मन्दिरसँगै अहिले हामी यो ब्रह्मायणी मन्दिरलाई छोडेर हामी अगाडि बढिरहेका छौँ नाला गुम्बाको लागि। चारैतिर कृषियोग्य जमिन, कृषियोग्य जमिनमा कृषि गरिरहेको, तरकारीहरू रोपिरहेको छ। यहाँ एउटा ट्रक हाम्रो अगाडि रहेको छ। ट्रकको यो धुवाँले, यो धुलो उडेको हुनाले अगाडिको केही भाग हामीले देखिरहेको छैन। बाटोमा यसरी धुलो उडेपछि तपाईँ आफैले सोच्नुहोस् हाम्रो स्वास्थ्यमा कतिको असर पर्छ। यहाँ अहिले हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामीले यहाँ खेतीयोग्य जमिनको बिच भागमा हामीले यहाँ एउटा चिम्नी भट्टाहरू धेरै देखिरहेका छौँ। अगाडि हामीले हेर्नुहोस्, अहिले हाम्रो अगाडि नै एउटा गड्हालाई इट्टा बोकाएर ल्याइरहेको हामी देखिरहेका छौँ।
हामीले यो बच्चाहरूले खेलेको भनेको चिजमा पनि लाग्ने होइन।
ताथली पुल, ताथली पुलबाट अहिले हामी अगाडि बढिरहेका छौँ। 2 किलोमिटर बाँकी छ भन्ने हामीले यहाँ सङ्केत पाइसकेका छौँ। अब हामी 2 किलोमिटरमा अब हामी नाला पुग्नेछौँ। अहिले हामी उकालो चढ्ने क्रममा छौँ। अहिले हामी माथि जाने क्रममा सल्लाघारी जङ्गलमा आइपुगेका छौँ। यहाँबाट सल्लाहहरू, यो बिस्केट अनि काठमाडौँको इन्द्र जात्रामा चाहिने सल्लाहहरू यसै जङ्गलमा लिन आउने गर्दछ। यहाँ प्रत्येक वर्षको एक दुईवटा रुखहरू, सल्लाहको रुखहरू काटेर लैजाने गर्दछ। यहाँ पहिलादेखि नै, परापूर्वकालदेखि नै सल्लाहको रुखहरूलाई काटेर लैजाने गर्दै आइरहेको हामी पाउन सक्छौँ। अहिले पनि हामी लगभग लगभग नाला गुम्बा आइपुग्न लागिसकेको छ। एकदम रमाइलो गरी चिसो यो मौसममा हामी देखिँदै अगाडि बढिरहेका छौँ। हाम्रो टिमको यात्रा अगाडि बढिरहेको छ। हाम्रो चारजनाको ग्रुपमा म, दिकेन, गोमिस र सरोज हामी बाइकबाट हामी अगाडि बढिरहेका छौँ। यहाँ अहिले बाटोमा केही व्यक्तिहरू हामीले हिँडेर गइरहेको र आइरहेको पनि हामीले पाइरहेका छौँ। अहिले भने हामी एकदम नजिक आइपुगेका छौँ। यो हामीले नाला गुम्बाको हामीले यो जुन गजुर भने बाटोबाट देखिसकेका छौँ। अहिले भने हामीले नाला गुम्बाको गेटको नजिकै अहिले हामी आइपुगेका छौँ। आमालडोल नाम गरेको यस ठाउँमा अहिले गाडीहरूको चाप पनि बढिसकेको छ। हामी एकदम नजिक आइपुगेका छौँ, एकदम आमालदोल हुँदै अहिले भने हामीले गेट नजिकै आइपुगेका छौँ। अहिले हामी नाला गुम्बाको गेटबाट भित्र छिरी नाला गुम्बातिर जाने क्रममा छौँ। नाला गुम्बामा धेरै भक्तजनहरू यहाँ आएको हामी देखिरहेका छौँ। एकदम रमाइलो ठाउँ, रमणीय ठाउँ। यहाँ यो आज शनिबार परेकोले पनि धेरैभन्दा धेरै मानिसहरू यहाँ घुम्ने क्रममा रहेको हामी पाउन सक्छौँ।